ल सोलो राङला तिल दाब्रो आमला
Ngala angil zame ngaza ashang zame ngani
आमला आङिल जामे राजा आङिल जामे आङ साइल जामे ए खलाङ
angil zame angil zame so lek pai kaling jo doba ingar jol doba
एतोङ लेक भन कलाङ जोरी आमले निलानमा बिन्ने
ah odo kildo ashe min
लेक पानी ए लासो
कान्छामा कान्छामा आशाङला जामे आई काइदिल जामे ता ngaza सलिम बटी आशाङ जामे
कान्छमान ए लासो लासो यहाँ काटा जोरी यहाँलाई पसल है यहाँ पसल तिरम तगाम जासो यहाँलाई दिगो सल्वा से सल्वा ला लासो सो लन्डन मिन तिला
सस्तै दो
दिलमाया।
तिलमाया सिबालेन त याम्बर शिवबा याम्बु खलाङ थाङकोट थाङकोट खाना
सिपाल छेम कोसुङ बल
नागढुङ्गा मुला।
ए नागढुङ्गा हुने लासो लासो
युट्युब
मामजा तिलम मिन
म त जुन घर जेरिम चिबा
चुरिङ चुइना
आमा चाहिँ।
लासो लासो यसो जागर याला सम्झना होला सो सेबारे लासो माम मामजा तिलम मिन
या पर्दा ल्याउन
दुर्गा हो, दुर्गा गौतम।
हजुर दुर्गा गौतम हो। ए कडा जेनो हजुरको
यही पल्लो घर हो।
ए पल्लो घर हो।
हजुर।
ए सबै सज्जन हुनुहुन्छ झन् नजिकै रहेछ नि तपाईँको त। अब यहाँ वडा कार्यालय यहीँ, अब केही गर्नु पऱ्यो भने अब टाढो जानु परेन आँगनमा है।
त्यही त।
ल यसो फेरि भेट आउँदा भेटघाट गर्दै गरौँला है आमा।
हस्।
ल सो हाम्रो त सबै यही हो। अब के अरे भत्ताहरू लिने के के अब वडा कार्यालयमा सिफारिस लिने सबै यही हो। ल सो हजुर ल ल सामेल न सामेल मिन्ती ल
कसरी जाने आङिल जाने
मेनुका
मेनुका तामाङ
मेनुका लामा।
ए मेनुका लामा पिल्जारू
ngalam थिङस्या।
थिङसे होइन माइती खला
तिमी चाहिँ
माइती गिमदिङ रि।
किमदिङ नि ए यहाँ पानी त त्यसो चुरी पाङ मार्नु मलाई चुरी भिडियोहरू पाङ मार्नु मलाई।
उयो ओइ ग्यान पाङ भन्ने लु जामे
लासो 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 हजुर।
ज्याम दाइ
लस लस फ्याबुनला
ए तिनी यहाँ कराइजो दोगाजी चकी ग्याम गाजा अठ्यार त गाईजी
ढोकाजी तब अरे झन् धन्यवाद के त होला लसेन त तामला
यहाँलाई हजुर लाइजेन थे रिनु लाई जमन यता ठ्याक्कै तै दोगाम चुरी जान्तिले याद नि गाडी जाइ गाईजी त्यति गाई मारे बेकार कतै एक बता यहाँ गे झिझिङम यहाँ 3-4 बजे पनि यहाँ होला चु यहाँलाई
लाजी लाजी धम्म झिन्झिन आगा।
ब्लग
ब्लग युट्युब च्यानल दुःख सुखको चौतारी दुःख सुख चौतारी भिसिएको ठ्याक्क चौतार हाल ठ्याक्क नाङ्गो फेरि जम्मा जम्मा यहाँ तामाङलाई रिमठिम कति बिहा छेवर तामाङ भएको कति थुप्रो होला त सिमो बौद्ध भएको तामाङ भएको कति जम्मन खला
युट्युब च्यानल। ये ए ल।
लाम
फेरि जसो यहाँ लाला कोर्प लासो दिदी हजुरको नाम के पर्यो?
हजुर पाङो
नाम के पर्यो हजुरको?
सरिता।
घर यता हजुरको घर यतै काटन्जिन
हजुर, होइन, मेरो घर माथि सिङ्किले।
सिङ्गी लेक। ए सिङ्गी लेकदेखि आउनुभयो अहिले माथि सिङ्गी लेकदेखि आउनुभयो।
हजुर।
ल सर यहाँबाट कति टाढो लाग्छ?
त्यही 4 घन्टा लाग्छ।
हिँडेर 4 घन्टा लाग्छ है। ओहो टाढो रहेछ नि, गाडी पुग्दैन
पुग्छ, बस जान्छ।
आजकल जान्छ?
जान्छ।
अहिले पनि जान्छ।
ए
यताबाट जान्छ अहिले। यताबाट बन्द भयो।
यता कलिङ्जो हुँदै जानु होला, कलिङ्जो लेकपानी अनि सुँगुरे
सुँगुरेबाट सिधै उता जान्छ।
ए त्यहीँसम्म पुग्छ। ए त्यसो भए त ठिकै रहेछ। ल धन्यवाद हजुर। ल सो म त सुँगुरेतिर त पुगेछ पहिला, सुँगुरे कलिङ्जो लेकपानी घर त हाम्रो पनि सिपाली हो।
हामी पनि सिपालु हो घरमै घरमै हामी घरमा
हाम्रो यहाँ ठुलो आमा चाहिँ कलिङ्जो हो, अनि उहाँ दिदी आमा हाम्रो चाहिँ सिपाली हो। ल सो है ल आज काठमाडौँमा आएको हामी
सिपाली गाविस नाइन
सिपाली गाविस, पहिला त चिलाउन गाविस हो, अहिले चाहिँ रोसी
अन्त
भाइरल हुन्छ फेरि दिदी तपाईँ।
गाउँपालिका वार्ड नम्बर 6 होला, 6 नम्बर वडा।
गाउँपालिका।
ल सो ल अब लागौँ है, उता बस आउँछ होला। कनचु मेनुका कस्मेटिक ए चुरी चुरी राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय चुरी गान्डी खोल्ला फेरि। ल सो ल सो ल ल सबैजनालाई बाई बाई। ल सो बहिनी ल सो ल ल लाङ ल सो ल सो ल ल सो ल। करणचो हाम्रो यो रोसी गाउँपालिकाको वार्ड नम्बर 6 को चाहिँ अब वार्ड कार्यालय अब यता पनि छ, अनि यता माथि सिपालीमै बनिसकेको छ, अनि भदौदेखि चाहिँ माथि सिपालीमै सञ्चालन हुने कुरा छ। अनि अहिले चाहिँ हामी यो रोसी गाउँपालिकामै करणचोमै आएको छ। गाउँपालिका चाहिँ अहिले पहिला त यहीँ थियो, यही बिल्डिङमा माथि थियो, यही घर पुरै रोसी गाउँपालिकाको भवन थियो, भाडामा लिएको होला सायद। अहिले चाहिँ उता लास्कोटमा चाहिँ आफ्नै भवन बनाएको छ रोसी गाउँपालिकाको। अनि गाउँपालिकामा केही काम पऱ्यो भने हामी तल लास्कोट नै पुग्नुपर्ने हुन्छ नि। अहिले चाहिँ हामी यो कटङ्चोमा छ सिपालीको वार्ड कार्यालय चाहिँ अब हामीलाई यहाँसम्म भएको पनि धेरै नै सुविधा छ। अब बर्खाको बेलामा त्यो पौडा खोलै खोलै हिँड्नु परेन, फेरि भदौदेखि त फेरि हिँड्नुपर्छ। त्यसैले अहिले हामी अहिले यो साउनमै चाहिँ आएको हुनाले यता चाहिँ अब आएको, यता होस् हाम्रो कामहरू सबै यतै बन्यो, एकदम खुसी लाग्यो। अहिले चाहिँ अम्बो चाहिँ पाक्नु लाग्छ, तर पाकेको छैन रहेछ, काँचै रहेछ, तर नटिपाउँ होला। पाक्यो भने म टपक्क टिपेर खान्थ्यो, तर अलि छिपेको छैन रहेछ। छिप्नु त अलिअलि छिपेको रहेछ, भए पनि अब अलि पाकेको छैन, पछि नै खाउँला। लसो रोसी श्री रोसी माध्यमिक विद्यालय क्षेत्र गति सीमित 200 मिटर अगाडि छ अरे। आयो बस दुईटा आयो, दुईटा बस आयो, दुईटा बस आयो। ल सारा काठमाडौँ, काठमाडौँ दुइटै काठमाडौँ जाने हो, काठमाडौँ बनेपा धुलिखेल जाने बस आयो आयो। ल सारा पूर्वदेखि आएको बस, ल बस आयो, बस दुईटा गयो। अब यही बसमा जानुहुन्थ्यो, अब आमाहरू भर्खर उता आउँदैछ, उहाँहरू अलि त्यति हिँड्न सक्नुहुन्न। विशेष गरी हाम्रो ठुलो आमा चाहिँ बिचराले 90 वर्ष लगभग कति पुग्नु लागिसकेको छ, त्यही भएर अलि बिरामी पनि हुनुहुन्छ, हिँड्न सक्नुहुन्न। त्यसैले आमाले बिस्तारै डुहाएर ल्याउँदै हुनुहुन्छ। नभए अघि बसमा जानुहुन्थ्यो, फेरि त्यो बस दुइटै फेरि ओभरटेक गरेर आयो भने त्यस्तो छिटो छिटो त्यस्तोमा चाहिँ चढ्नु पनि हुन्न। धेरै ओभरटेक गरेर हिँड्छ अलिकति सुरक्षित हुँदैन। बरु एकछिन 5-10 मिनट बरु आधा घन्टै कुरायो भने अर्कोमा जाउँला। आमाहरू पहिला यता सुरक्षितसँग आउनु पऱ्यो, अनि पछि बल्ल अर्कोमा जाउँला। ल आउनुहोस्, लसो लसो।
कहाँ होला तपाईँहरू?
अब बस भर्खर दुईवटा बस आएको थियो, दुइटै एकदम कम्पिटिसन गरेर आएको थियो खुरुरु, अनि गयो।
गयो? ए
त्यो अब त्यस्तो बस चढ्नु हुँदैन, नआएसम्म एउटा आउँदैन, आएपछि दुई दुईवटा त्यो एकैचोटि त्यो फेरि ओभरटेक गरेर हिँडेपछि अब त्यसमा अलिक सुरक्षित हुँदैन। बरु 5-10 मिनट आधा घन्टा ढिलो होस्, बरु अर्कोमै जाउँला। अहिले एकछिनमा आउँछ अनि जान्छ है त। यसपालिको यात्रामा चाहिँ अब हाम्रो दिदी अनि ठुलो आमा, आमा बुवा चाहिँ अघि नै जानुभयो, उहाँको अलिकति काठमाडौँतिर काम छ अरे, अनि 3 बजी काठमाडौँ पुग्नुपर्ने भएको हुनाले अनि उहाँ जानुभयो, सँगै हुनुहुन्थ्यो। यसपालि चाहिँ अब हामी आमा, ठुलो आमा र दिदी 3जना, अब मसँग 4जना भनौँ न। अनि बुवा चाहिँ जानुभयो, बुवासँग 5जना हुन्थ्यो। नमस्ते हजुर, अहिले चाहिँ म काभ्रे जिल्लाको रोसी गाउँपालिका वार्ड नम्बर 6 मा चाहिँ अनि हाम्रो आमा बुवा र ठुलो आमा अनि अर्को एकजना दिदी चाहिँ अब यो विशेष गरी यो वृद्ध भत्ताको चाहिँ भत्ता लिने जुन त्यो कागजात हुन्छ नि रिन्यू गर्ने, वर्षमा एकपल्ट चाहिँ रिन्यू गर्नुपर्ने रहेछ। अनि यो साउन महिनाभरि चाहिँ कटौजीमै हुने भएकोले अनि भदौदेखि फेरि उता सिपाली पुग्नुपर्छन्। त्यसैले आज चाहिँ हामी कटौजीमा आइपुगेको छ। लगभग हाम्रो कामहरू सबै सकिसक्यो। अनि अब चाहिँ हामी काठमाडौँतर्फ लाग्नेछु। लसो
मुखै आएछ नि मान्छे बिउएन। छौँ जुसा आमु भोट मान्छे काटे।